फेवातालको दृश्य त देखि नै राख्नुहुन्छ, यहाँबाट प्रत्यक्ष हामीले देखाउनु नै पर्दैन। त्यसमा पनि हाम्रो जति पनि होटलमा आउनुहुन्छ यो ग्रिनरी देखेर र यहाँको यो प्लान्टहरू देखेर, यहाँको करेसा तरकारी फलफुलहरू देखेर उहाँहरूले यसको स्वाद लिन पाउँदाखेरि उहाँहरू एकदमै हर्षित पनि हुनुहुन्छ र हाम्रो यहाँ जति पनि कस्टमर आउनुहुन्छ रिपिट कस्टमरहरू आउनुहुन्छ। किचनबाट निस्किने फोहोर अब हामीले चाहिँ 85% कुहाएर सबै यसलाई मोल चाहिँ हामीले त्यही बनाउँछौँ र हामीले गडेउला पालन पनि गरेका छौँ। हजुरहरूलाई हामीले यहाँबाट पनि देखाइरहेका छौँ। गडेउला पालन निःशुल्क रूपको खेताला हुने गडेउला भनेको यिनलाई खाने मात्रै काम हुन्छ। यिनको बजारमा 4 आना जग्गा लिएर बसेका छन्, एउटा काँक्रो फलायो भने पनि चारतिरबाट फोटो खिचेर देखाउँछन् भन्ने एकदमै तृष्णा, एकदम नकारात्मक सोचाइ गर्ने, एकदम घृणा गरे जस्तो गर्ने।
नकारात्मक खालको।
त्यही भएर उहाँहरूलाई पनि हामी एकदम चुनौती नै दिन चाहन्छौँ, किनभने अनि हाम्रो यहाँ कौशीको आधारमा चाहिँ म चाहिँ प्रथम विजेता हुन सफल भएकी थिएँ होइन। आफूमा इच्छा भयो भने जे कुरा पनि असम्भव भन्ने कुरा छँदै छैन यो संसारमा। अरू बेला चाहिँ मसित समय चाहिँ रहँदैन, यदि म फुर्सदिलो भयो भने मेरो करेसामा त करेसा या कौसीमा मेरो काम भइहाल्छ। पोखरा महानगरपालिकाभित्र जति पनि साथीहरू हुनुहुन्छ कौसी गर्नको लागि अहिले धेरै धेरै साथीहरू यो अहिले को अवस्थामा एकदमै उत्सुकता नै हुनुहुन्छ र गरिराख्नु भएको पनि छ। हामी कति ठाउँमा अवलोकन पनि गरिराखेका छौँ। पहिलाको हाम्रो यो एकदमै दिनभरि घाममा काम गर्नुहुन्थ्यो, माटोमा खेत रोप्नुहुन्थ्यो, खेतीबारीको काम गर्नुहुन्थ्यो, अनि अर्ग्यानिक खानुहुन्थ्यो, दुध महीहरू खानुहुन्थ्यो, अनि त्यो के अरे घाँससित गोबरसित गौतहरूसित खेल्नुहुन्थ्यो र कति हेल्दी हुनुहुन्थ्यो हाम्रो पुर्खाहरू होइन। हामी अहिले सबै एकदमै हामी विलासी जीवन जिउनको कारणले हामी हिँड्दैनौँ, हामी हिँड्न पनि साधनहरू प्रयोग गर्छौँ, के अरे काम गर्न हामी चाहिँ खोज्दैनौँ, हामी जतिखेर पनि मोबाइलहरूतिर बिजी भएर बसिरहेका हुन्छौँ र हामी अहिले हामीलाई 30 वर्ष 25 वर्षदेखि त रोग लागिरहेको छ। हामी चाहिँ के मिठो हुन्छ, के राम्रो छ, कुन चाहिँ सफा छ, कुन चाहिँ सङ्लो छ भनेर किनेर छाँटेर किनेर लिएर आएर खाइराखेका छौँ। त्यो चाहिँ सबै हामीले विष खाइराखेका छौँ, तर हामीलाई थाहा छैन, एकदम स्लो पोइजन। पोखरामा कौसी खेतीको महत्त्व एकदमै छ सर, किनभने।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला कास्की जिल्लाको पोखरा महानगरपालिकाको वडा नम्बर 6 को लेक साइडमा आइपुगेको छु। यो स्थानमा विगत धेरै वर्ष पहिलेदेखि नै पर्यटन एवं होटल व्यवसायमा सक्रिय रहँदै आउनुभएकी, यसैगरी विभिन्न किसिमका सामाजिक सेवामा पनि उत्तिकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएकी, सँगसँगै कौशी खेतीलाई अभियानका रूपमा सञ्चालन गर्दै आउनुभएकी भावना राणाभाटको घरमा अथवा उहाँले घरमै होटल पनि सञ्चालन गर्नुभएको छ। यहाँनिर आएर हामी यो कार्यक्रम छायाङ्कन गर्दैछौँ र भावना राणाभाट चाहिँ विशेष गरेर विभिन्न क्षेत्रमा सक्रिय त हुनु नै हुनुहुन्छ, त्यो सँगसँगै उहाँ चाहिँ यो कौशी र करेसा खेतीमा पनि सक्रिय व्यक्तित्व हुनुहुन्छ। उहाँले पोखरा महानगरपालिकाका विभिन्न क्षेत्रहरूमा कौशी खेती गर्नुपर्छ, अबको माग भनेको कौशी र करेसाकै हो भनेर विभिन्न ठाउँहरूमा चाहिँ उहाँले अभियान चलाएर यो कौशी एवं करेसा खेतीलाई प्रवर्धन गर्नका निम्ति चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ। र यही काम गरे बापत उहाँले 2080 को यो पोखरा महानगरपालिकाले सञ्चालन गरेको कौशी क्विन प्रतियोगिताको प्रथम विजेताको रूपमा पनि उहाँले पुरस्कार हासिल गर्नुभएको थियो। उहाँको घरमा बसेर आज हामीले चाहिँ उहाँले कसरी यो कौशी र करेसामा खेती गरिरहनु भएको छ, उहाँले राख्नुभएका उद्देश्यहरू के के हुन् र कौशी र करेसाको महत्त्व चाहिँ के छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। म ढिला नगरी भावना राणाभाटलाई स्वागत गर्न चाहन्छु। म्याम नमस्ते,
नमस्ते, ठिक छ।
आराम हुनुहुन्छ? ल, हामीलाई चाहिँ तपाईँले गर्नुभएको यो कौशी एवं करेसा खेतीको बारेमा बुझ्ने, प्रत्यक्ष रूपमा अवलोकन गर्ने यो अवसर प्रदान गरिदिनु भयो, यसको लागि चाहिँ सुरुमा धेरै धेरै धन्यवाद दिन्छु।
हस्, हजुरलाई पनि धेरै धन्यवाद रेकर्ड खबर र हजुर कृष्ण बुढाथोकी सरलाई, किनभने मेरो कौसीमा आएर अवलोकन गरेर मलाई चाहिँ सम्पूर्ण वर्ल्ड वाइज नै प्रत्यक्ष प्रसारणमा जोडिदिनु भएकोमा मनैदेखि धेरै आभार व्यक्त गर्दै धन्यवाद व्यक्त गर्दछु।
कसरी सुरु भयो यो करेसा र कौशीको खेतीको यात्रा चाहिँ?
भन्नुपर्दा हामी कृषि प्रधान देशकै, हामी कृषककै छोराछोरी, हाम्रो जन्म नै खेतबारीमा नै भएको हो र हामी पहिल्यैबाट सानैबाट घाँस काट्ने, गाई भैँसीहरू चराउने, खेतीपाती गर्ने, कोदो रोप्ने सबै काम गरेर नै यो उमेरसम्म आइराखेका हौँ। र अहिले पहिला धान भएको जग्गा, पहिला अब खेतीपाती गर्ने जग्गा अहिले आवासीय क्षेत्रमा परिणत भएको हुँदाले हामी अब सानो जग्गा लिएर सीमित एरियामा बसोबास गर्नुपर्दा अब खेतीपाती गरेर खाने जग्गामा नै घर बनाइसकेपछि त अब विकल्प त रोज्नु नै पर्यो। त्यो विकल्प रोज्दा रोज्दै अब थोरै थोरै गर्दा गर्दै कहिले पानीको बोतलमा, कहिले कोकको बोतलमा, कहिले फुटेको बाटाहरूमा थोरै थोरै धनियाँ पुदिनाहरू अब सागहरू रोप्दा रोप्दै त्यहाँबाटै सुरु गर्न थालियो र अहिले यहाँसम्म अभियन्ता भएर हिँड्न पाएर खुसी लागेको छ सबैलाई सिकाउन पाउँदा।
अनि सुरु गर्दाखेरि तपाईँले सुरुमा रोप्नु भएको प्लान्टहरू चाहिँ के थियो, केबाट सुरु भएको थियो?
म चाहिँ पहिल्यैबाट सानै बच्चाबाटै नै एकदमै प्लान्टको सोखिन थिएँ। त्यो प्लान्टहरूको सोखिन हुनाले मैले सुरुमा चाहिँ एउटा पानीमा चाहिँ मनी प्लान्ट रोपेर, एउटा बोतलमा मनी प्लान्ट रोपेर चाहिँ त्यसबाट सुरु गरेको। त्यो पानीमा पनि जराहरू हालेको देख्दा, त्यो पानीमा पनि त्यो फस्टाएको देख्दाखेरि अचम्मै लागेर माटो नभइकन बिरुवाहरू हुँदैन भन्ने सोचमा थियौँ नि त हामी त। अब धान रोपे माटोमा, कोदो रोपे माटोमा, होइन, जे रोपे पनि माटोमै रोपिन्थ्यो। अब त्यो पानीमा मात्रै त्यो प्लान्टहरू ग्रो हुँदाखेरि त्यसरी आउँदाखेरि त मलाई अचम्मै लाग्थ्यो कि के होला भन्ने सोच। त्यो गर्दा गर्दै मैले अनि अब बिस्तारै बिस्तारै अब बिहा गरेर आइयो। बिहा गरेर आएपछि सीमित एरिया अब आवासीय क्षेत्रमा बसोबास गर्न थालियो। अब त्यहाँ पनि अब अर्ग्यानिक खानुपर्छ, अब बच्चाहरू सानो सानो भन्ने बित्तिकै पसलमा जान पनि नभ्याइने, आफ्नै ठाउँमा भयो भने त थोरै भयो नि, केही नभए पनि दाल मात्रै पकायो भने नि धनियाँ टमाटर लगाउन सकियो भने त चटनी पिनेर पनि खान सकियो भन्ने सोचाइले चाहिँ मैले सुरुमा धनियाँबाट सुरु गरेको थिएँ। धनियाँ टमाटर लगाउँदा लगाउँदै अहिले सागहरू अब सबै कुरा लगाउँदा लगाउँदै अहिले सबै कुरा यसरी लगाउन पर्ने रहेछ भन्ने जानियो, राम्रो गर्न सकियो, आफूलाई चाहिँ अर्ग्यानिक खानामा चाहिँ उत्प्रेरणा सबैलाई दिन सकियो, यो नै खुसीको कुरा हो।
अब तपाईँको ब्याकग्राउन्डमा हामीले फेवाताल देखिरहेका छौँ।
हजुर
ठ्याक्कै फेवाताल देखिने ठाउँमा तपाईँले होटेल खोल्नु भएको छ।
हजुर।
यो होटेल खोलेको कति वर्ष भयो र समग्रमा तपाईँ पर्यटन एवं होटल व्यवसायको क्षेत्रमा चाहिँ आबद्ध हुनुभएको ठ्याक्कै कति पुग्यो?
म चाहिँ लेक साइडमा आएको 2063 सालमा। त्योभन्दा अगाडि चाहिँ म विजयपुरमा मेरो बसोबास थियो अनि म त्यहीँ बस्थेँ, भाडामा बस्थेँ। त्यहाँबाट म लेक साइड आउँदाखेरि पनि म सुरुमा भाडामै बसेको हो। भाडामा बस्दाखेरि चाहिँ त्यही भाडामै बस्दाखेरि नै मैले भित्र चाहिँ इन्डोर प्लान्टहरू रोप्न थालेको थिएँ। अनि अर्काको घरमा पर्याप्त ठाउँ नहुने, आफूलाई गर्न मन लागे पनि अब गर्ने ठाउँहरू नहुने, अब गर्दाखेरि अब अरूले के अर्काको घरमा बसिसकेपछि केही भन्नुहुन्छ कि भन्ने डर त्रासले गर्दाखेरि मैले त्यति गर्न सकेको थिइनँ। र म व्यापारी भएको कारणले मैले सुरुमा कोल्ड स्टोर गरिराखेको थिएँ अनि फुर्सद पनि नहुने, त्यति गरेको थिइनँ। जब मैले यो 65 सालमा आवाससहितको सानो जग्गा लिएँ यहाँ लेक साइडमा, त्यतिखेर मैले सानो घरसहितको जग्गा लिएको थिएँ। अनि आफ्नै घर आफ्नै ठाउँ भएपछि त मलाई चाहिँ अब खुलेर गर्ने ठाउँ पनि भयो, गर्न पनि मिल्यो। अनि त्यहाँबाट मैले रिसर्चको काम गर्न थालेँ। मल्टी गरेर कसरी हुन्छ, त्यसलाई ग्राफ्टिङ कसरी गर्न मिल्छ, के गर्न कसरी लगाउँदा हुन्छ भने मैले फुर्सदको समय पारेर त्यस्तो गर्दा गर्दै अनि कहिले कागती कलमी गर्ने, कहिले अम्बा कलमी गर्ने, कहिले अभोकाडो कलमी गर्ने गर्दा गर्दै अहिले म यहाँसम्म आएर म अभियन्तै भएर पोखरा कौसी खेती भनेर मैले पेज खोलेँ विगत 2000, अहिले त मैले त्यो पेज सञ्चालन गरेको 4 वर्ष भयो। त्यसमा चाहिँ देश विदेशबाट जोडिनु भएको साथीहरू हुनुहुन्छ लगभग लगभग 8000 जति। सम्पूर्णलाई यहीँबाट धन्यवाद पनि भन्न चाहन्छु, किनभने उहाँहरूले आफ्नो अनुभवहरू सेयर गरेर साथ सपोर्ट गरिराख्नु भएको छ र सम्पूर्णलाई आभार पनि व्यक्त गर्न चाहन्छु। र यसरी नै मेरो चाहिँ सुरुवाती भएको थियो।
अनि यो होटल र करेसा अनि कौसी खेती बिचको अन्तर सम्बन्ध के के पाउनुभयो, के के छ?
एकदमै यो होटेल बिरुवा र जुन जुन कनेक्सन हाम्रो पब्लिकसँगको, हाम्रो साथीहरूसँगको कनेक्सन चाहिँ एकदमै पोइन्टिङ छ, यसमा चाहिँ एकदमै राम्रो छ। किनभने बिरुवासित जोडिएको सम्बन्ध र यो होटेलसँग जोडिएको सम्बन्धमा चाहिँ फरक त फरकै हो नि। अब होटेल भनेपछि नितान्त घुम्न आउने मान्छेहरू आउनुहुने भयो, घुम्न आउने मान्छेहरू पनि कति यो प्लान्ट लभरहरू कति त्यस्तोहरूले त हो भनेर एकदम एक्साइटेड पनि हुनुहुन्छ। र यो जुन बिरुवासित जोडिएको साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ नितान्त बिरुवासँग मात्रै खेलेको, तरकारीहरूसँग मात्रै खेलेको, अर्ग्यानिक खानुपर्छ भनेर उहाँहरू पनि लाइपरेको हुँदाखेरि चाहिँ एकदमै सबै साथीहरूसित जुटेर हिँड्न पाउँदा एकदम खुसी पनि छ। र अर्को कुरा के छ भने होटेलमा आउने हाम्रो जति पनि कस्टमरहरू हुन्छ, अब फेवातालको दृश्य त देखि नै राख्नुहुन्छ यहाँबाट प्रत्यक्ष, हामीले देखाउनु नै पर्दैन। त्यसमा पनि हाम्रो जति पनि होटेलमा आउनुहुन्छ यो ग्रिनरी देखेर र यहाँको यो प्लान्टहरू देखेर, यहाँको करेसा तरकारी फलफुलहरू देखेर उहाँहरूले यसको स्वाद लिन पाउँदाखेरि उहाँहरू एकदमै हर्षित पनि हुनुहुन्छ। र हाम्रो यहाँ जति पनि कस्टमर आउनुहुन्छ, रिपिट कस्टमरहरू आउनुहुन्छ, पहिला आएको कस्टमरहरू फेरि पनि आउनुहुन्छ। होटल अक्टोबर इनको हामी एक त फ्यामिली रनिङ पनि हो हाम्रो यो होटल, बजेट होटल पनि हो। अनि अब त्यही अनुसारको यहाँ सबै कुरा वातावरणीय हुँदाखेरि त्यो कनेक्सन चाहिँ एकदमै राम्रो छ।
भनेपछि यहाँ आउने गेस्टहरूले प्राय गरेर यहीँ कौसी र करेसामा उत्पादन भएकै चिजहरू खान पाउनुहुन्छ।
हजुर हजुर, एकदमै एकदम हजुर।
यहाँको विशेषता भनेको त्यो हो होटेल अक्टोबर इनको।
हामीले चाहिँ अर्ग्यानिक एकदमै हाम्रो आफ्नो यहाँ हाम्रो खेतहरू पनि छ, हाम्रो चामल पनि यहीँको अर्ग्यानिक पोखरेली चामलकै भात खुवाउँछौँ उहाँहरूलाई। हाम्रो स्पेसल अब गुन्द्रुक मोहीहरू भयो, दहीहरू भयो, हामीले घरमै बनाएर उहाँहरूलाई दिन्छौँ। अनि यहाँको अर्ग्यानिक हामीसँग सागहरू, धनियाँहरू अनि खुर्सानी हजुरले देखिसक्नुभयो। यहाँ चाहिँ हामीले कहिले किनेर चाहिँ हामीले उस गरेको छैन। सिजनमा त यसै पनि हुन्छ, अहिले अफ सिजन पनि हाम्रो कौसीभरि सागै मात्रै छ, खुर्सानी मात्रै छ। धेरै नभए नि अलिकति भयो भने अर्ग्यानिक खुवाउँ भन्ने सोचाइले चाहिँ हामीले यो गरिराखेका छौँ।
भनेपछि लेक साइडको होटेल अक्टोबर इनमा आउँदाखेरि यहीँको उत्पादन केही केही भए नि चाख्न पाइन्छ।
हजुर, एकदम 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 हो। फलफुल फलेको टाइममा फलफुल चखाउँछौँ हामीले, साग तरकारीहरू भएको टाइममा साग तरकारी। योभन्दा अगाडि मुरुङ्गा फल्यो हामीसँग यहाँ पहिलोचोटि, हामीले त्यो मुरुङ्गाको पनि हामीले साम्बर बनाएर हामीसँग जो कस्टमर जोडिनु भएको थियो उहाँहरूलाई त्यो पनि चखायौँ हामीले।
के भन्नुहुन्छ आउने गेस्टहरूले यो किसिमको होटेल देख्दाखेरि?
त्यो एकदमै खुसी हुनुहुन्छ, एकदम फ्यामिली वातावरणमा एकदम यस्तो राम्रो ठाउँमा यस्तो फ्यामिलीहरू। यहाँ हामी त होटलमा आएर बसेको फिलै हुँदैन, घरमै बसे जस्तो, खाना पनि एकदमै घरकै अर्ग्यानिक जस्तो एकदम फिल हुन्छ भनेर एकदम रिपिट गरी गरी आउनुहुन्छ, एकदमै रिपिट गरेर आउनुहुन्छ।
अनि तपाईँ चाहिँ यो पोखरा महानगरपालिकाले सञ्चालन गरेको अथवा आयोजना गरेको पोखरा कौसी क्विन 2080 प्रतियोगिताको पहिलो विजेता पनि हुनुहुन्छ।
हजुर
यो कार्यक्रम चाहिँ कसरी आयोजना भएको थियो? तपाईँले पनि त्यो कार्यक्रम आयोजना गर्नका लागि चाहिँ निकै भूमिका खेल्ने प्रयास गरे, बल्ल बल्ल आयोजना भयो पनि भन्नुभयो होइन?
हजुर हजुर हो।
अलिकति यो कौसी क्विनको यात्रा कसरी सुरु भएको थियो पोखरामा र तपाईँ नै पहिलो पटक कसरी छनौट हुन पुग्नुभयो त?
मेन कुरा चाहिँ काठमाडौँमा चाहिँ हलो खबरले चाहिँ प्रत्येक वर्ष गरेर अहिले यो वर्ष चौथो पटक पनि साथीहरू विजेता भइराखेको मैले फेसबुक मार्फतै थाहा पाइराखेको थिएँ। र दोस्रो प्रतियोगितामा चाहिँ हाम्रो पोखराकै साथी गएर सरस्वती अधिकारी म्याम गएर तेस्रो कौसी क्विन हुन सफल पनि हुनुभएको थियो। उहाँलाई मैले बधाई पनि ज्ञापन गरेको थिएँ।
आहा,
र यो हुँदाहुँदै अनि काठमाडौँमा मात्रै किन, हाम्रो पोखरामा पनि गर्नु पर्यो भनेर हाम्रो कृषि महाशाखामा गएर कृषि महाशाखाको सर मनोहर कडरिया सरसँग गएर कुरा राख्यौँ। सरलाई पनि कुरा काठमाडौँतिरबाट पनि कृषिबाट पनि कुराहरू आइराखेको रहेछ र सरलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। उहाँकै पहलमा पोखरा महानगरपालिकामा यो कार्यक्रम हामी चाहिँ आवास क्षेत्र भनेर 17वटा वडा चाहिँ हामीहरूलाई चाहिँ छुट्याइदिएको छ। यो 17वटा अरू चाहिँ ग्रामीण भेग भनेर अनि यो 17 वटा चाहिँ आवास क्षेत्र भनेर छुट्याएको छ। हामीहरूलाई बाहिर हेर्ने नजरहरू जुन ग्रामीण भेग, हामी पनि ग्रामीणबाटै आएको हो यहाँ आउन त, तर पनि उहाँहरूको नजर कस्तो भने बजारमा 4 आना जग्गा लिएर बसेका छन्, एउटा काँक्रो फलायो भने पनि चारतिरबाट फोटो खिचेर देखाउँछन् भन्ने एकदमै तृष्णा, एकदम नकारात्मक सोचाइ गर्ने, एकदम घृणा गरे जस्तो गर्ने।
नकारात्मक खालको
त्यही भएर उहाँहरूलाई पनि हामी एकदम चुनौती नै दिन चाहन्छौँ। किनभने म लगायत हाम्रो कौसी गरेर खाने साथीहरूले चाहिँ बाहिर केही किन्नुहुन्न, उहाँहरूले जे जे किन्नुहुन्छ बाहिर हामीले पनि त्यही नै किन्छौँ। किनभने हामीले त अझै बिक्री वितरण गर्दैनौँ, हामीले त भएको बाँड्छौँ होइन। उहाँहरू ग्रामीणभित्र भेगमा बस्ने साथीहरूले त कृषकहरूले चाहिँ उत्पादन गरेको बढी भयो भने अझ बिक्री वितरण पनि गर्नुहुन्छ, फार्महरू पनि खोलेर बिक्री वितरण गर्नुहुन्छ। तर हामी चाहिँ निस्वार्थ भावना लिएर सामाजिक अभियन्ता भएर काम गरिराखेका छौँ र त्यो कारणले गर्दाखेरि पनि हामी चिनिनुपर्छ, हामीलाई चिनाइदिनुपर्छ। हामी चाहिँ चाराने होइन, हामी पनि एउटा कृषक नै हौँ, तर हामीले आफ्नो अन्न लगानीमा होइन, सरकारको लगानी बिनाको हाम्रो अन्न लगानीमा चाहिँ हाम्रो आफ्नो उसमा चाहिँ यसरी गरेर खाएका छौँ भनेर हामीलाई चिनाइदिनुपर्छ, हामीलाई यो कौसी क्विनको कार्यक्रम गरिदिनुपर्छ भनेर हामी चाहिँ 19 जना पार्टिसिपेन्ट थियौँ। 19 जना पार्टिसिपेन्टमा मेरो आफ्नो कौसीको भिडियोहरू, अब मेरो कौसीको अवलोकन गर्नुभयो सबै सरहरू आएर त्यो मार्फत। अनि हाम्रो त्यहाँ चाहिँ पर्फर्मेन्स पनि भइरहेको थियो क्वेसन आन्सरहरूको,
कौसीसहित करेसा पनि अवलोकन भयो।
कौसी करेसा अवलोकन सहितको हाम्रो जुन प्रोग्राम भएको थियो असोज के अरे फागुनको 27 गते 2080 त्यहाँ चाहिँ सभागृह हलमा त्यहाँ चाहिँ क्वेसनहरू पनि भइराखेको थियो। त्यो पर्फर्मेन्सको आधारमा अनि हाम्रो यहाँ कौसीको आधारमा चाहिँ म चाहिँ प्रथम विजेता हुन सफल भएकी थिएँ।
अब अघि तपाईँले भन्नुभयो चारानेहरूले फुर्ती गरे, एउटा काँक्रो देखाएर फोटो खिचे भन्ने यो किसिमका आरोपहरू त कौसी खेती गर्नेहरूलाई धेरैलाई लाग्छ।
हजुर,
मैले कार्यक्रम बनाउँदाखेरि पनि त्यो प्रतिक्रियाहरू हेर्दा त्यो पाउँछु।
हो, एकदम यो टिका टिप्पणी चाहिँ हो, एकदम।
तर हामी चाहिँ अब सहरी क्षेत्रमा छौँ, आवासीय क्षेत्रमा छौँ, यहाँनिर जग्गा धेरै हुँदैन, यहाँ जे छ त्यसैलाई सदुपयोग गर्नुभएको त हो नि तपाईँहरूले, होइन?
हजुर, एकदम हो, हो,
तपाईँहरूसँग घर छ, घरमा कौसी छ, यो खेर जाने कौसीलाई सदुपयोग गरेको, यति कुरा चाहिँ बुझिदिनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो।
एकदम एकदम हो।
यो बुझ्नुपर्छ हेर्ने दर्शकहरूले, अब सामान्य किसानहरूले पनि यो कुराहरूलाई चाहिँ बुझ्नु जरुरी छ। किनभने यहाँनिर अब विशाल जग्गाहरू, यहाँ हामीले गाउँमा गरे जस्तो खेती गर्न त सम्भवै छैन, जे सक्छौँ त्यो गर्ने त हो नि।
होइन, विशाल जग्गामा जति उत्पादन दिनुहुन्छ उहाँहरूले लिनुहुन्छ, त्यति उत्पादन हामीले कौसीमा पनि लिइराखेका छौँ कि। त्यो चाहिँ उहाँहरूलाई चाहिँ बुझाउन जरुरी छ, उहाँहरूलाई चाहिँ बुझाउन हामी प्रयत्न नै गरिराखेका छौँ।
जे होस् सानो परिवारलाई कौसी करेसाले थेक्छ तरकारीमा चाहिँ।
एकदम। हजुर, 6, 7, 8 जनाको परिवारलाई तरकारी र फलफुलले थेगिराखेको छ सिजन अनुसारको। त्यसको लागि चाहिँ अब जस्तै तेलहरू, जिराहरू भनौँ न, अब त्यो आफूसँग सम्भव नहुने चिजहरू त हामीले किन्नु नै पर्छ।
आलु लगायत।
आलु पनि मैले आफै लगाउँछु। मैले 15-20 किलो मेरो खेत छ, 15 कि 20 किलो आलु, 20 किलो आलु वर्षै पछि लगाउँछु।
ए
त्यो 20 किलो हजुर, त्यो चाहिँ किनभने मैले हजुर त्यो तर आफूले उत्पादन गरेर मैले होटेललाई आलु पनि किन्दिनँ है, आलु पनि किन्दिनँ, किन सिजनमा आलु लगाएर ल्यायो भने कोल्ड स्टोर गरेर पछिको लागि राख्छौँ, अनि त्यो आलु पनि किन्दैनौँ हामीले।
त्यो खेत त फेरि छुट्टै पार्ट भयो होइन, यो करेसा र कौसीसँग म्याच भएन, तर आफूले उत्पादन गर्नुहुन्छ।
भनेपछि सबै कुरा लगायत हामीले चाहिँ आफूलाई यहाँ उब्जनी नभइकन बाहिरबाट ल्याउने कुरा चाहिँ किन्नुपर्छ। तर जति पनि हामीले उब्जाएर खाने धानदेखि लिएर मकैदेखि लिएर कोदो भनेर हामी सबै जे जे खान्छौँ त्यो अन्नबालीहरू तरकारीहरू प्रायः हामीले पुर्याएका नै छौँ हामीहरूलाई चाहिँ।
अहिले ठ्याक्कै यो करेसा र कौसीबाट पुगेको चाहिँ के के छ
अहिले यतिखेर यो अब यो त बर्खाको सिजनमा लहरे बाली हाम्रो चाहिँ एकदमै गेस्टलाई पनि पुग्ने भनेको चाहिँ साग, अनि त्यहाँपछि गएर पुदिनाहरू होइन, अब लेमोनेटहरू कति बनाउनु पर्छ, अब ग्रिन सुसहरू अनि खुर्सानीहरू, अनि हामीसँग यो एभरग्रिनवाला त्यो के अरे लसुन पनि छ, प्याज पनि छ, त्यसको दाना लाग्दैन पातहरू खानको लागि, त्यो सधैँभरिलाई हुन्छ।
प्राय गरेर भनौँ न?
अनि अब सिजन अनुसारको सबै कुरा पर्छ। सधैँभरिलाई हामीले नकिन्ने भनेको खुर्सानी र साग अनि त्यो प्याजको पातहरू, हजुर त्यो चाहिँ हामीले चाहिँ किन्दैन। धनियाँ पनि हामीले लगाउन त लगाइरहेको छौँ, तर सिजन अफ सिजन हुन्छ। यतिखेर यो बर्खाको बेलामा पोखरामा धेरै पानी पर्ने भएको कारणले धनियाँ चाहिँ लगातार बनाउन सक्दैनौँ। पुदिनाले चाहिँ पानी सहँदो रहेछ, त्यो लगातार भइराखेको हुन्छ। अरू कुरा चाहिँ सिजन अनुसारको हामीले पुर्याएकै छौँ।
तपाईँसँग करिब 1000 भन्दा बढी प्लान्टहरू छ भन्नुभयो होइन, विभिन्न किसिमका 5-6 वटा देशबाट आएका प्लान्टसहित गर्दाखेरि 1000 भन्दा बढी छ।
हजुर छ, छ, हजुर हजुर छ, हजुर
तीमध्येमा सबैभन्दा बढी आइटम अथवा सबैभन्दा बढी सङ्ख्या भएको चाहिँ के को छ?
हजुर। हामीसँग चाहिँ धेरै सङ्ख्या भएको के अरे इन्डोर आउटडोर दुइटै चल्ने खालको क्याक्टसहरू छ, अनि सकुलेन्टहरू धेरै छ। अब फुल्ने फ्लावरहरू त सिजनेबल हुन्छ। अब यस्तो एभरग्रिन फ्लावरहरू चाहिँ सधैँभरि भइराख्ने एभरग्रिन फ्लावरहरू छ। यस्तोहरू चाहिँ धेरै छ। धेरै छ भेराइटी चाहिँ विदेशबाट नै आएको। मसँग फलफुलहरू छ, जस्तै गोल्डन बेरी पनि मेरो विदेशबाटै आएको हो। अब यो थाई अम्बा भन्ने पनि विदेशबाटै आएको हो होइन। तर यस्तो कुराहरूमा चाहिँ अब स्ट्रबेरी पनि एउटा चाहिँ विदेशबाटै आएको स्ट्रबेरी थियो, त्यो अलिक ठुलो दाना फल्दो रहेछ। त्यस्तो यस्तो कुराहरू चाहिँ हामीसँग यहाँ उपलब्ध छ। हजुर
तपाईँ अब धेरै सेक्टरमा आबद्ध हुनुहुन्छ, सामाजिक सेवादेखि लिएर यही कौसी खेतीको करेसा खेतीको अभियन्तादेखि लिएर पर्यटन होटल व्यवसायदेखि लिएर होइन, अरू विभिन्न सामाजिक सङ्घ संस्थामा तपाईँ नेतृत्वदायी, सञ्चालक समितिकै भूमिकामा पनि तपाईँ धेरै ठाउँहरूमा हुनुहुन्छ।
हजुर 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 हजुर
समय व्यवस्थापन कसरी गर्नुहुन्छ त? यो बिरुवा भनेको त एक किसिमको अब साइन्स हो, यो त सिक्दै गर्दै जाने कुराहरू।
हजुर हो
तपाईँ अत्यन्तै बिजी सेड्युलमा हुनुहुन्छ, तथापि यो कसले कसरी म्यानेज गरिरहनु भएको छ?
हजुर। सबैभन्दा ठुलो इच्छा शक्ति हो सर, होइन। आफूमा इच्छा भयो भने जे कुरा पनि असम्भव भन्ने कुरा छँदै छैन यो संसारमा। हामीले नै, हामी जस्तै मान्छेले नै यत्रो संसारै यत्रो टेक्नोलोजी ल्याएको नि हामी जस्तै मान्छेले हो नि होइन।
हो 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 हो।
यो संसार यत्रो चलाएकै नै हामी जस्तै मान्छेले, कति कति आविष्कार गरिसकेको नि देखिराखेको हामी जस्तै मान्छेले नै हो। र त्यो सबैभन्दा मनमा इच्छा शक्ति र आफ्नो जाँगर हुनुपर्छ सर। त्यो गर्नको लागि आफूले अब टाइम म्यानेज गर्न जति पनि सकिन्छ, घर परिवारको मेन फुल्ली सपोर्ट भन्ने घर परिवारको सपोर्ट हुनुपर्छ। जति पनि हामी लेडिजहरू बाहिर निस्किएर, यहाँ चुल्हा चौका मात्रै होइन बाहिर निस्किएर पनि हिँड्नुपर्छ। सबै कुरा गर्नलाई चाहिँ अहिलेको इन्टरनेटको जमाना दुनियाँभरि होइन, त्यो आइराखेको जमानामा हामीले चाहिँ त्यो गर्न पनि सक्नुपर्छ र हिँडिराखेको अहिले लेडिजहरू चाहिँ कति ठाउँमा अग्रसर भएर हिँडिराखेको, कति नेतृत्व गरिराखेर हिँडिराखेको, हाम्रै देशमै हामीले महिला नेत्री नै राष्ट्रपति पाइराखेको अवस्था पनि छ। र यसमा चाहिँ टाइम म्यानेज गर्न चाहिँ सबैभन्दा आफू बिना पनि हो अनि आफ्नो घर परिवारको फुल्ली सपोर्ट हुनुपर्छ टाइम म्यानेज गर्नको लागि।
त्यस तपाईँले बचेको समयमा आफूसँग केही समय मिल्दाखेरि आइहाल्नुहुन्छ, गरिहाल्नुहुन्छ।
हजुर। मेरो त समय त रहँदै रहँदैन, मेरो समय त राति 8 घन्टा सुत्ने समय चाहिँ हो, अरू बेला चाहिँ मसित समय चाहिँ रहँदैन। यदि म फुर्सदिलो भयो भने मेरो करेसामा त करेसा या कौसीमा मेरो काम भइहाल्छ। म चाहिँ फुर्सद यत्तिकै हात बाँधेर मोबाइल 24 our mobile हेरेर जतिखेर मोबाइल मैले हेर्छु तर सीमित टाइममा हेर्छु, किनभने त्यो टाइममा चाहिँ मैले मोबाइलमा पनि अनेक कुराहरू सिकाउने कुराहरूदेखि लिएर त्यहाँ कति कुराहरू चाहिँ बेनिफिटको कुराहरूदेखि लिएर सबै कुरा हुन्छ। त्यही मोबाइलबाटै युट्युबै हेरेर नै सिकेको कति कुराहरू छ। मोबाइल पनि हेर्छु र त्यो मोबाइल मैले एक ठाउँमा मोबाइल राखेर त्यहाँबाट सुनिराख्दै मैले काम गर्दै पनि गर्छु, यस्तोहरू गर्छु।
ओके, अब तपाईँ यो कौसी करेसा खेतीको अभियन्ता भएका हिसाबले चाहिँ समग्रमा पोखरा महानगरभरिमा कौसी खेती गर्ने किसानहरू चाहिँ कतिको बढेको पाउनु भएको छ र समग्रमा खेती गर्ने किसानहरूको अवस्था कस्तो देख्नु भएको छ?
हजुर हजुर। अहिले यो पछिल्लो समयमा यो आवासीय क्षेत्रमा धेरै मान्छेहरू, मैले चाहिँ पोहोर साल असारको 15 गते एउटा बृहत् कार्यक्रम पनि गरेँ सर, यहाँ महानगरपालिकाको उपमेयरको साथमा लिएर बृहत् पोखरा महानगरपालिकाबाट कृषि महाशाखाबाट पनि हामीलाई सहयोग पनि भएको थियो। त्यतिखेर बृहत् कार्यक्रम गर्दाखेरि हामीले ओन्ली सामाजिक सञ्जालबाट मात्रै म्यासेज गर्दाखेरि हामीसँग कम्ती पनि 500वटा बढी साथीहरू हामीसँग आउनुभएको थियो। त्यतिखेर चाहिँ हामीले त्यो कतिको साथीहरू चाहिँ यसमा चाहिँ के अरे इन्ट्रेस्ट गर्नुहुँदैछ त नि कौसी गर्नको लागि भन्ने सोचाइले चाहिँ सामाजिक सञ्जालमा मात्रै आफू आफू चिनेको साथीहरूले ल यस्तो ठाउँमा कार्यक्रम छ है कौसीको बारेमा भन्ने मात्रै हामीले त्यो हालेका थियौँ। त्यसमा चाहिँ 500 जनाभन्दा बढी साथीहरू आएर हामीले जति म्यानेज गर्न पर्ने भन्दा नि हामीलाई धेरै गाह्रो भयो कि, किनकि हामीले सोचेको थियौँ 200-300 मात्रै आउनुहुन्छ होला भनेर। हामीले त्यतिखेर यो OWDC को झोल मल कल्चर पनि फ्रीमा वितरण गर्ने र अनि ड्रागन फ्रुटको एउटा बिरुवा फ्रीमा वितरण गर्ने भनेर 200वटा ड्रागन फ्रुटको बिरुवा र 200 बोतल चाहिँ यो OWDC को झोल कल्चर मल लिएर गएको थियौँ हामीले त्यहाँ निःशुल्क वितरण गर्ने भनेर। हामीले त त्यहाँ त डबलभन्दा नि बढी आफ्नो साथीहरू भेट्दाखेरि हामी खुसी पनि भयौँ र त्यो माहौलमा चाहिँ हामीले यो सबैलाई वितरण गर्न पनि सकिएन। अनि त्यो नसक्दा कारण फेरि अर्कोचोटि पनि कार्यक्रम राखेर हामीले त्यो चाहिँ निःशुल्क वितरण पनि गऱ्यौँ। र यो आवासीय क्षेत्रमा यो पोखरा महानगरपालिकाभित्र जति पनि साथीहरू हुनुहुन्छ कौसी गर्नको लागि अहिले धेरै धेरै साथीहरू यो अहिले को अवस्थामा एकदमै उत्सुकता नै हुनुहुन्छ र गरिराख्नु भएको पनि छ। हामी कति ठाउँमा अवलोकन पनि गरिराखेका छौँ, वडा वडामा गएर अवलोकन गर्ने अवसर पनि मिलेको छ र धेरै साथीहरूले राम्रो गर्नुभएको छ, आफ्नो परिवारलाई पुगेको छ, हामी 4 जनालाई पुगेको छ, हामी 5 जनालाई पुगेको छ, 2 जनालाई पुगेको छ। हामीले बाहिर किन्दैनौँ, हामीले अर्ग्यानिक खाएका छौँ, हामी यति स्वस्थ छौँ, हामी निरोगी छौँ भनेको सुन्दाखेरि एकदम खुसी लाग्छ।
अनि तपाईँको यो भ्रमण गर्दै गर्दाखेरि मलाई लागेको चाहिँ तपाईँको करेसातिर चाहिँ एकदमै धेरै छ प्लान्टहरू होइन?
हजुर
जस्तो जति हामी चाहिँ घरमा अथवा होटेलमा चढ्दै आउँछौँ प्लान्टहरू अलिक कम कम हुँदै गएको छ, माथि अलिकति बढी छ। फेरि तपाईँको यति धेरै ओपन स्पेसहरू छ, होटेल पनि भएको भएर होला सायद, किन सबै सदुपयोग गर्नुभएको छैन?
हजुर। यो चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ पहिला पहिला हामीले लगाएको नै थियौँ। लगाउँदाखेरि चाहिँ यहाँ होटेलमा चाहिँ अलि मान्छेहरूलाई बस्न पनि स्पेस चाहिने भएको कारणले सबैजनालाई चाहिँ ग्रिनरी त मन नपर्ने, ग्रिनरी चाहिँ यो चाहिँ हरियाली र म्युजिक मन नपर्ने त संसारमा कोही मान्छे पनि नहोला है। तर पनि यहाँ व्यवस्थापन गर्दा गर्दै हामीले जति आफूले तरिकाले गर्न सकेको छ, होटेल व्यवसायी भएको कारणले नै सबै गर्ने सम्भव नभएको कारणले अब हामीसँग स्पेस भए तापनि यहाँ बस्नको लागि पनि हामीलाई स्पेस चाहिएको हुनाले हामीले आफ्नो तरिकाले गरेका छौँ।
यदि होटेल हुन्थेन भने यो सबै भरिन्थ्यो।
हुन्थेन भने ठाउँ खाली रहन्थेन होला सायद। हजुर हो, त्यो चाहिँ एकदमै हो।
त्यो मनमा चाहिँ छ नि होइन?
होटेल हुन्थेन भने हामीले चाहिँ उस्तै परे जिराहरू तेलहरू लगाउने तोरी पनि यहीँ उत्पादन गर्थ्यौँ कि जस्तो फिल हुन्छ।
एकदमै यो एकदमै अग्लो घर छ, निकै ठुलो घर छ, स्पेसहरू एकदमै धेरै छ, होटेल पनि यसैमा सञ्चालन भइराखेको छ।
सर हजुर हजुर।
अहिले कतिवटा रुम चाहिँ यहाँनिर छ, खाने बस्ने सम्पूर्ण व्यवस्था यहीँ गरिदिनु भएको छ तपाईँहरूले?
हामीसँग यहाँ होटेल अक्टोबर इनमा चाहिँ रनिङ 20वटा रुम छ। 20वटा रुममा चाहिँ खाने बस्ने व्यवस्था सहितको सम्पूर्णलाई चाहिँ यहीँबाट welcome पनि गर्न चाहन्छु।
मलाई जति पनि सुनिराख्नु भएको छ, मलाई जति पनि हेरिराख्नुहुन्छ युट्युब च्यानलहरूबाट र यो रेकर्ड खबरमा जति पनि साथीहरूले सुन्नुभएको छ, सम्पूर्ण साथीहरूलाई पोखरा आउनुहुने, पोखरामा बस्न चाहनुहुने, पोखरा घुम्न आउने साथीहरूलाई एकदम welcome, Hartley welcome भन्न चाहन्छु। होटल अक्टोबरमा हजुरहरूलाई स्वागत गर्न पनि चाहन्छु र आउनुहोस्, हामीसँग जे जस्तो छ हामीले जुन जस्तो तरिकाले हजुरहरूलाई एकदम अर्ग्यानिक दिने प्रयास पनि गर्नेछौँ र हजुरहरूलाई चाहिँ हजुरहरूको बसाइ चाहिँ एकदम रमणीय बनाएर पठाउने हामीले विश्वास राखेका छौँ।
अब वातावरणीय हिसाबले, पर्यावरणका हिसाबले चाहिँ कौशी करेसा खेतीको आफ्नै महत्त्व छ होइन।
एकदम
तर हामीले जस्तो पोखराभन्दा बाहिरका मान्छेहरूले सोच्दाखेरि चाहिँ पोखरा चाहिँ एकदमै सफा सहर हो, सुन्दर छ, त्यहाँ फोहोर छैन, एकदमै अब यहाँ चाहिँ पर्यटकीय नगरी भनेरै चिनिन्छ होइन,
हजुर। अहिले पर्यटनको राजधानी पनि घोषणा भइरहेको।
राजधानी भनेर पनि घोषणा भइसकेको छ।
हजुर हजुर,
अब यस्तो राजधानीमा पनि कौशी खेतीको अथवा करेसा बारीको चाहिँ महसुस चाहिँ हुन थालिसकेको छ है।
एकदमै एकदमै। किनभने बाहिरबाट जति पनि हामीसँग आयात हुन्छ नि हाम्रो सामानहरू, तरकारीदेखि लिएर चामलदेखि लिएर अब जति पनि अब नहुनेलाई चाहिँ किनेर खानुपर्ने अवस्थामा अहिले पछिल्लो समयमा अस्ति भर्खर देखेको थिएँ, लङरेन भनेर एकदमै मिठो चामल भनेर हामीहरू जति पनि भात खाइराखेका छौँ त्यो चामल त पुरै प्लास्टिकको अनि कनिकाको जोडेर बनाउँदो रहेछ कि फ्रेस धानको चामल रहन्छ होइन। मैले जुन सामाजिक सञ्जालबाट देखेको फ्रेस धानको रहन्छ। बरु हामी त फ्रेसै खाने, हामी आफ्नै अर्ग्यानिक खाने गर्नको लागि पनि हामीलाई एकदमै आवश्यक छ। बाहिरबाट सबै जे कुरा पनि अब अहिले यतिखेर हामीसँग एभरग्रिन खालको केरा हुन्छ, अब त्यो हामीले टिपेर अर्ग्यानिकवाला टिपेर पकाउनलाई हामीलाई कति समय लाग्छ है, यहाँ सधैँ पाइराखिन्छ। त्यो सबै विषादीयुक्त त हो। अब अहिलेको आँपहरू हेर्नुहोस्, हाम्रो यहाँको लोकल आँपहरू तपाईँको चोपसहितको चोप बगेर टर्राउने टाइपको हुन्छ भने हामीले किनेर खाने आँप चाहिँ मिठो तरिकाको देख्दाखेरि पनि कति राम्रो क्लियर। तर हामीसँग जुन अर्ग्यानिक हुन्छ नि किरा लागेको होइन, क्लियर नभएकोहरू त्यस्तो हुन्छ। त्यही भएर हामीहरूले चाहिँ सबै विषादी, हामी आज यो उमेरमा आएर जस्तै हामीले अब गरिराखेको देखिराखेको हाम्रो बुवाहरू, हाम्रो हजुरबुवाहरू, अहिले भर्खरै अस्ति भर्खर मेरो हजुरआमाको 84 पूजा गरियो। पहिलाको हाम्रो यो एकदमै दिनभरि घाममा काम गर्नुहुन्थ्यो, माटोमा खेत रोप्नुहुन्थ्यो, खेतीबारीको काम गर्नुहुन्थ्यो, अनि अर्ग्यानिक खानुहुन्थ्यो, दुध महीहरू खानुहुन्थ्यो, अनि त्यो के अरे घाँससित गोबरसित गौतहरूसित खेल्नुहुन्थ्यो र कति हेल्दी हुनुहुन्थ्यो हाम्रो पुर्खाहरू होइन। हामी अहिले सबै एकदमै हामी विलासी जीवन जिउनको कारणले हामी हिँड्दैनौँ, हामी हिँड्न पनि साधनहरू प्रयोग गर्छौँ, के अरे काम गर्न हामी चाहिँ खोज्दैनौँ, हामी जतिखेर पनि मोबाइलहरूतिर बिजी भएर बसिरहेका हुन्छौँ। र हामी अहिले हामीलाई 30 वर्ष 25 वर्षदेखि त रोग लागिरहेको छ। हामी चाहिँ के मिठो हुन्छ, के राम्रो छ, कुन चाहिँ सफा छ, कुन चाहिँ सङ्लो छ भनेर किनेर छाँटेर किनेर लिएर आएर खाइराखेका छौँ। त्यो चाहिँ सबै हामीले विष खाइराखेका छौँ, तर हामीलाई थाहा छैन, एकदम स्लो पोइजन। त्यसले गर्दाखेरि कतिपय हाम्रो यहाँ क्यान्सर भन्ने थाहा थिएन, हार्ट एट्याक भन्ने पहिला पहिला थाहा थिएन। अहिले हेर्नु त उमेरकै मान्छे हार्ट एट्याकमा यत्तिकै उमेरकै मान्छेलाई क्यान्सर लगाइराखेको छ। यस्तो अवस्थामा चाहिँ केही न केही थोरै भयो भने कौसीमा लगाएर अर्ग्यानिक खानुहोस्, सस्तो होइन स्वास्थ्य खानुहोस् भनेर चाहिँ भन्न चाहन्छु।
अनि जस्तो अघि नै पनि मैले जोडेँ, यो पर्यावरणका हिसाबले, वातावरणका हिसाबले कौशी करेसाको आफ्नै महत्त्व छ। पोखरामा चाहिँ यसको कतिको महसुस हुन थालेको छ अहिले? यो सफा त अझै पनि सफा छ होइन, तथापि अहिले केही प्रदूषण पनि हुन थालेको छ अथवा के महसुस गर्नुभएको छ?
हजुर, अलि त्यस्तो प्रदूषण त अब अहिले हाम्रो पोखरा महानगरपालिकाले एउटा ट्रेन्ड नै चलाएको छ, ग्रिन सिटी क्लिन सिटी। यसमा चाहिँ अब हाम्रो यहाँ धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ। हुन त अब हजुर यहाँ अगाडि देखिराख्नुहुन्छ हाम्रो फेवातालको नजरिया अब अहिले बदलिराखेको छ, तर यो प्राकृतिक नै हो, हामीले बदलेर बदल्न सकिँदैन। यसलाई कसरी हुन्छ हामीले सरसफाइ गर्ने हो। अब हाम्रो चाहिँ जस्तै सङ्घ संस्थाहरू नै उहाँहरू नै हामीसँग समावेशी भएर हामी सबैजना मिलेर यहाँ यो पोखरालाई ग्रिन सिटी क्लिन सिटी गराउनको लागि एकदम पहल पनि गरिराखेका छौँ।
पोखरामा चाहिँ कौशी खेतीको महत्त्व के देख्नुहुन्छ त?
पोखरामा कौसी खेतीको महत्त्व एकदमै छ सर, किनभने यो चाहिँ पोखरा भनेको सबै धेरैजसो मान्छेहरूले के भन्नुहुन्छ भने एकदम महँगो सहर होइन, यहाँ चाहिँ केही कुराको नि आम्दानी छैन। अब जति पनि खेतीपाती हुन्थ्यो गाउँतिरको जग्गाहरू अब कति पहिरोले पुरेर, कति अब यही फेवातालले गरेको छ, कतिपय अब एकदमै अब आवासै अब यो लेक साइड मात्रै नभएर पोखरा क्षेत्र चाहिँ जति पनि धानहरू खेतीपाती हुने जमिनहरू अहिले आवासले नै भरिसक्यो होइन। अब एउटा कुरा सरकारलाई पोखरा महानगरपालिकालाई नि के भन्न चाहन्छु भने जति पनि खेतीयोग्य जमिन छ, जति पनि तरकारीहरू उत्पादन हुने जग्गाहरू छ त्यसमा चाहिँ आवास क्षेत्र भनेर चाहिँ हजुरहरूले आफ्नो आफ्नो क्षेत्र चाहिँ चयन गरिदिनु होला भनेर नै अनुरोध गर्न चाहन्छु। र अब जति पनि आवासमा बस्नुभएको छ उहाँहरूलाई चाहिँ अर्ग्यानिक खानाको लागि पनि यो कौसी खेती एकदम महत्त्वपूर्ण छ र सबैले गर्नुहोस् पनि भन्न चाहन्छु।
होटल सञ्चालन गरिरहनु भएको छ होइन?
हजुर
कौसी र करेसाको खेती गरिसकेपछि होटेलबाट निस्कने जति पनि फोहोरहरू हुन्छ त्यसलाई चाहिँ कति प्रतिशतसम्म युज गर्न सकिँदो रहेछ? फेरि पोखरा यसैमा पनि धेरै अब होटल भएको क्षेत्र हो होइन,
हजुर, होटल व्यवसायीहरू धेरै छन्, रेस्टुरेन्ट व्यवसायीहरू धेरै छन्। फोहोर चाहिँ हामीले फोहोरलाई मोहोरमा परिणत गर्न सक्छौँ एकदम 100%। यसमा चाहिँ किचनबाट निस्केको हामीले चाहिँ 85% फोहोरलाई चाहिँ मल बनाउन सकिन्छ। यसको चाहिँ विधिहरू अनेक छन्, जुन तरिकाले पनि एकदम गन्धरहित भुसुना नआउने तरिकाले हामीसँग त्यो मल कुहाउनको लागि OWDC भन्ने झोल मलको कल्चर पनि छ। हजुरहरूलाई आवश्यक पर्छ भने नि हामी दिन चाहन्छौँ। निःशुल्क वितरण पनि गरिरहेका छौँ। र किचनबाट निस्किने फोहोर अब हामीले चाहिँ 85% कुहाएर सबै यसलाई मल चाहिँ हामीले त्यही बनाउँछौँ र हामीले गडेउला पालन पनि गरेका छौँ। हजुरहरूलाई हामीले यहाँबाट पनि देखाइरहेका छौँ। गडेउला पालन निःशुल्क रूपको खेताला हुने गडेउला भनेको यिनलाई खाने मात्रै काम हुन्छ, यिनको खाएर हामीलाई मल दिन्छन्। ब्ल्याक गोल्ड
यहाँसम्म कि कपडा समेत खाँदो रहेछ।
कपडा समेत खान्छन्, कपडा पनि फोहोरमा फ्याँक्नु पर्दैन। कटनको कपडा, कटनको जुटको बोरा, हामीसँग भएका अन्डाका क्रेटहरू, कार्टुनहरू होइन, जे जे छन् यी सबै यिनीहरूले खाएर हामीलाई मोहर ब्ल्याक गोल्ड दिन्छन् यिनीहरूले।
भनेपछि फोहोरको गाडीमा त्यति धेरै फोहोर पठाउनु पर्दैन तपाईँहरूले।
मैले चाहिँ योभन्दा अगाडि पनि मैले हाम्रो ग्रिन सिटी क्लिन सिटी भन्ने जुन हामीले अभियान चलाइराखेको बेलामा महानगरपालिकालाई के भनेको थियो भने घर हेरेर फोहोरको पैसा नलियोस् महानगरपालिकाले, फोहोर हेरेर मात्रै लियोस्। हाम्रो यो घरमा चाहिँ प्लास्टिकहरू चाहिँ प्लास्टिक लाने रिसाइकल गर्नेहरूले आएर लैजानुहुन्छ। अनि अब कुहिने चिजहरू सबै हामीले मोल बनाउँछौँ। र हामीसँग वेस्टेज फोहोरमा फ्याँक्ने चिज भनेको ओन्ली सिसा हो है। सिसा पनि कस्तो खालको सिसा भने फलाम पनि कबाडीले लैजान्छ, फलाम पनि फ्याँक्नु पर्दैन।
सिसा फलामहरू होइन? ए हजुर, सिसा चाहिँ
अनि वेस्टेज चिजहरू अब यो कप सप सेरामिकका पटहरू त हामीले सबै गमलामै युज गरेका छौँ होइन। हामीसँग सिसा पनि कस्तो खालको सिसा छ भने जुन फुटेर युज हुँदैन होइन, जस्तै बियरको बोतलहरू नि कबाडीले लैजान्छ, त्यो फुट्यो भने त्यो युज नहुने, त्यो मात्रै हामीले बिक्री के अरे फोहोरको भाँडामा गाडीमा लगेर फ्याँक्छौँ, नत्र अन्यथा हामीले अरू केही फोहोरमा फ्याँकेको हाम्रो यहाँ रेकर्डै छैन। हामीले इभन गेस्टहरूले युज गरेको टिस्यु पेपर पनि त्यही गडेउला मलमै लगेर त्यहीँ हालिदिन्छौँ, त्यो पनि कुहिने चिज हो, कुहिएर मल बन्छ।
भनेपछि सामान्य घरले मात्र नभएर पनि होटल व्यवसायीहरूले पनि कौसी खेती गर्नु अथवा चाहिँ करेसा खेती गर्नु एकदमै आवश्यक छ।
होटल व्यवसाय भए पनि फोहोरै एकदमै मलको यो फोहोरको सदुपयोग गर्नको लागि, फोहोरलाई मोहरमा बदल्नको लागि कौसी खेती गर्नुहोस्, फुलै गमलामा फुलै किन नरोप्नुहोस् होइन, जे गरे पनि फुल पनि एक किसिमको खेती नै हो। अब तिहारे फुल पनि रोपेर कति बिक्री वितरण गरिराखेको देखिरहेका छौँ। जे गरे पनि आफूलाई आराम हुने, आफूलाई सन्तुष्ट हुने काम गर्नुहोस्, तर यसलाई चाहिँ सबै भरपुर सदुपयोग गरेर मनोरञ्जन लिनुहोस् भन्न चाहन्छु।
हुन्छ, हामी अन्त्यमा छौँ। अन्तिममा अरू केही भन्न चाहनुहुन्छ थप?
सम्पूर्णलाई जति मलाई हेरेर सुनेर बस्नुभएको सम्पूर्णलाई चाहिँ पोखरा कौसी खेती भन्ने हाम्रो पेज छ, त्यसमा चाहिँ जोइन भएर आफ्नो अनुभवहरू सेयर गर्नुहोला। त्यसमा चाहिँ आफूलाई लागेको कुराहरू पनि सेयर गर्नुहोला। हामीसँग विज्ञ सरहरू पनि हुनुहुन्छ हाम्रो पेजमा, त्यहाँबाट हजुरहरूलाई भएको कुराहरू नजानेको कुराहरू पनि हामी सिकाउने प्रयत्न गरिराख्नेछौँ। र आज यहाँसम्म आएर पोखरा वडा नम्बर 6 मा होटल अक्टोबरीमा आएर हजुरहरूले यति धेरै सहयोग गर्नुभएको र मलाई चाहिँ देश विदेशसम्म चिनाउनुको लागि आउनुहुने हाम्रो रेकर्ड खबरका सञ्चालक कृष्ण बुढाथोकी सरलाई र हाम्रो भाइलाई, फोटोग्राफर भाइलाई पनि धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र सम्पूर्णलाई यहाँबाटै धन्यवाद दिन, विशेष धन्यवाद दिन चाहन्छु। मेरा सम्पूर्ण साथीहरू मलाई जति पनि साथ सहयोग गरेर अगाडि बढिराख्नु भएको छ र पोखरा महानगरपालिकालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। हस्।